Passion and fight. We didn't get off to a great start with the bat, but the wicket wasn't easy either.
दर्शक महानुभावहरू नमस्कार। हिजो भएको नेपाल अनि वेस्ट इन्डिजको T20 अन्तर्राष्ट्रिय गेममा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराइसकेपछि यति बेला नेपालको क्रिकेट जगतमा एकदमै खुसियाली छाएको छ। नेपाल अनि वेस्ट इन्डिजको बीचमा भएको पहिलो T20 अन्तर्राष्ट्रिय म्याचमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराउँदै आफ्नो जित हासिल गरेको हो। नेपालले वेस्ट इन्डिज जस्तो बलियो टोलीलाई हराउला भन्ने कसैले पनि आकलन गरेका थिएनन्। त्यसो त नेपाली क्रिकेट समर्थकहरूले वेस्ट इन्डिजलाई हराउन सक्ने भन्दै केही टिप्पणी गरेका थिए। नेपाली क्रिकेट समर्थकहरूले ग्राउन्डमै गएर नेपाली क्रिकेट टिमलाई समर्थन गरिरहँदा नेपाल नेपालको आवाज उठाउँदै खेलाडीहरूको मनोभावनालाई उच्च पारेको बुझिएको छ। यस्तै यता नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले पनि क्रिकेट टिमको बारेमा आफ्नो भावना व्यक्त गरेका छन्। उनले भनेका छन्, नेपाली क्रिकेट टिम एकदमै सम्भावनाले भरिएको टिम हो। उनीहरू एकदमै भोका छन्, रन बनाउन चाहन्छन्, विकेट लिन चाहन्छन् र विश्वको कुनै पनि टिमलाई जित्नको लागि उनी पछि हट्ने छैनन् भन्दै आफ्नो व्यक्तिगत धारणा व्यक्त गरेका छन्। उनले भनेका छन्, नेपाली क्रिकेट टोलीसँग एकदमै सम्भावना छ, विश्वको कुनै पनि टेस्ट राष्ट्रलाई हराउन सक्ने क्षमता छ। त्यो त्यसै दिनमा भर पर्छ जुन दिन त्यो टिमले कति पर्फर्म गर्छ भन्ने विषयलाई इन्डिभिजुअल्ली हेर्नुपर्ने उनले नेपालमा मात्र होइन, विश्वको कुनै पनि ठाउँमा भएका नेपाली क्रिकेट टिमका समर्थकहरूले आफ्नो टिमलाई ग्राउन्डमै गएर समर्थन गर्ने गरेको पनि पाइएको छ। दर्शक महानुभावहरू, नेपालले पहिलो T20 अन्तर्राष्ट्रिय म्याचमा जित हासिल गरे तापनि अब नेपाली टोलीलाई सिरिजमै कब्जा गर्नको लागि सोमबार हुने दोस्रो T20 खेलमा पनि जित हासिल गर्नुपर्ने हुन्छ। नेपाल र वेस्ट इन्डिजको बीचमा खेलिने भएको दोस्रो T20 अन्तर्राष्ट्रिय म्याच सोमबार हुने भएको छ। नेपाल र वेस्ट इन्डिजको बीचमा खेलिने सोमबारको गेममा पनि नेपालले सहजै जित हासिल गर्न सकेमा सिरिज आफ्नो पक्षमा गराउन सक्नेछ। त्यसो त क्रिकेटका विश्लेषकहरूले भन्ने गरेका छन्, नेपालले राम्रो खेल्न सकेमा 3-0ले पनि सिरिज कब्जा गर्न सक्नेछ। यदि नेपालले 3-0ले सिरिज कब्जा गर्न नसके पनि आफ्नो पक्षबाट पुरै दिएर 2-1ले जित हासिल गर्नमा कुनै पनि कसुर छोड्ने छैन भनेर क्रिकेटका प्रशिक्षक तथा केही जानकारहरूले पनि बताएका छन्। पछिल्लो समय नेपाली क्रिकेट टोलीले दिन प्रतिदिन प्रगति गर्दै गइरहेको छ र उनीहरूलाई समर्थन गर्ने समर्थकहरूको पनि भिड बाक्लो हुँदै गइरहेको छ। पछिल्लो समय नेपाली क्रिकेट टोलीमा एकदमै सम्भावना बोकिएका कोचहरू पनि आउने गरेका छन्। यसभन्दा पहिलेका कोच मोन्टी देसाईले पनि नेपालको क्रिकेटको विकासको लागि आफ्नो ज्यान धनको पनि प्रयोग गरेर उनले नेपाली क्रिकेट टोलीलाई अगाडि बढाउन समय दिएका थिए। त्यस्तै अहिलेका कोच स्टुअर्ट लले पनि अलग माइन्डसेटका साथ गेम कसरी खेल्नुपर्छ र अस्ट्रेलियन खेलाडी भएको नाताले पनि उनले अस्ट्रेलियन कल्चरमा कसरी क्रिकेट खेलिन्छ, कुन माइन्डसेटमा गेम खेल्नुपर्छ भन्ने खेलाडीहरूलाई सिकाउँदै आएको कुरा पनि खुल्दै आएको छ। हिजो भएको प्रेस मिटमा कुशल भुर्तेलले भनेका थिए, क्रिकेट प्रशिक्षकहरू सबै एउटै भए तापनि कल्चर र क्रिकेटको माइन्डसेट के हुनुपर्छ भन्ने कुरामा मात्रै फरक हुने उनले बताएका छन्। त्यसो त क्रिकेटमा समर्थक गर्ने खेलाडीहरूलाई मात्र होइन, क्रिकेटमा समर्थक गर्ने खेलाडीहरूले मात्रै होइन, उनका क्रिकेट कोचमा पनि सबै कुरा डिपेन्ड हुने कुरा खुल्दै आएको छ।